अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जेसिस यात्रामा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले हरेक एपिसोडमा कार्यक्रम जेसिस यात्रामा जेसिस विषयवस्तुलाई हामीले सङ्घार्दै आएका छौँ। नेपालकै पहिलो जेसिसलाई मात्रै समेट्ने एउटै कार्यक्रम जेसिस यात्रा हो। हामीले हजारौँ एपिसोडमा सफलता हासिल गरेर अहिले कार्यक्रम जेसिस यात्रा डाइनामिक एजुकेसन वर्ल्ड यानि कि ड्युटीमा हामी अगाडि बढेका छौँ र आज विशेष कुराकानीमा हामीसँग हुनुहुन्छ बुधबारे जेसिस 2022का डाइनामिक लिडर, त्यसै गरी नेपाल जेसिस वर्ष 2024को लागि राष्ट्रिय उपाध्यक्षका लागि एउटा प्रत्याशी क्यान्डिडेटको रूपमा एउटा डाइनामिक लिडर, जसले चाहिँ जेसिसलाई आफू लामो समयदेखि नै जेसिसलाई नियाल्दै, अँगाल्दै, सङ्घाल्दै जेसिसलाई नै एउटा चाहिँ के छ भन्दाखेरि फेलोसिपदेखि लिएर आफ्नो कर्मक्षेत्रलाईदेखि लिएर देशलाई नै एउटा चिनाउने एउटा योजना गर्नुभएको व्यक्तित्व, एउटा सफल व्यक्तित्व आज हामीसँग हुनुहुन्छ जेसीआई सिनेटर मुकेश भट्टराई। र उहाँ नेपाल जेसिस वर्ष 2025का लागि राष्ट्रिय उपाध्यक्षको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँको उम्मेदवारी किन र के का लागि र उहाँले जेसिस यात्रा कहाँ र कसरी सुरु गर्नुभयो र हामीसँग हुनुहुन्छ जेसीआई सिनेटर मुकेश भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ? यहाँको जेसिस यात्रा कहाँ र कहिलेबाट सुरु भयो?
मेरो जेसिस यात्रा भनेको वर्ष 2012देखि स्थापना, बुधबारे जेसिसको स्थापना कालदेखि सुरु भएको हो। अब हुँदै गर्दाखेरि सदस्य, कोअर्डिनेटर, सदस्य, भिपी, इभिपी, संयोजक, विभिन्न कारण संयोजक हुँदै गर्दाखेरि वर्ष 2022मा बुधबारे जेसिसको अध्यक्षको रूपमा सर्वसम्मत हुन सफल भएँ म। त्यस पछाडि अब 24-25को लागि चाहिँ म राष्ट्रिय उपाध्यक्षको लागि क्यान्डिडेट प्रत्याशी छु। सबैले चाहिँ मत हालेर सहयोग गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षासहित।
मुकेशजी, यहाँको जेसिस यात्रा रोकिएको छैन, किन यात्रा अगाडि बढ्दैछ त? तपाईँ 25को लागि भनौँ न राष्ट्रिय उपाध्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ। तपाईँले चाहिँ अब बुधबार जेसिसलाई 22मा राष्ट्रिय र अन्तर्राष्ट्रियमा चिनाउनु भयो, त्यो छ। त्यसै गरी आफू सेनेटरसिप पनि लिनुभयो। अझै तपाईँका जेसिसका यात्राहरू चाहिँ थाकेका छैनन्, गलेका छैनन्। अब तपाईँको उम्मेदवारी चाहिँ किन, के का लागि?
सर्वप्रथम जेसिस भनेको युवा 18देखि 40 वर्षभित्रका युवाहरूको एउटा सङ्गठन हो। यसले चाहिँ देशव्यापी रूपमा एकअर्काप्रति फेलोसिप जगाउने साथै विभिन्न तालिमहरू मार्फत आफूलाई प्रस्फुटन गराउने विषयमा यसले जोड दिन्छ। त्यसले गर्दाखेरि म अझै दक्ष छुइनँ। अब दक्ष नभइरहँदाखेरि केही कुरो सिक्न, साथीभाइहरूसँग घुलमिल हुन, नजिक हुनको लागि बुधबार जेसिसमा चाहिँ म लागिरहेको छु। अब इन्टरनेसनल सिनेटरसिप भनेको एउटा इन्टरनेसनल सदस्य, जेसीआई मेम्बरसिप पनि भन्छ त्यसलाई, सिनेटरसिपलाई। त्यसले गर्दाखेरि इन्टरनेसनल रूपमा चिनिनको लागि सिनेटरसिप लिएको छु मैले।
जस्तो अब तपाईँले धेरै कार्यक्रमहरू बुधबारे जेसिसलाई चिनाउने गर्नुभयो। अब तपाईँले जेसीआई नेपाललाई यदि तपाईँ राष्ट्रिय उपाध्यक्ष हुनुभयो भने के के गर्छु, के के सुधार ल्याउँछु भन्ने कुरा के छ?
यदि म नेपाल जेसिस वर्ष 2025को उपाध्यक्षको क्यान्डिडेट भएर विजय हुँदै गरेको अवस्थामा म चाहिँ भनेको मेरो असाइन सेक्टर, नेपाल जेसिसको चारवटा सेक्टर छ, त्यसमा बिजनेस, कम्युनिटी, इन्डिभिजुअल र इन्टरनेसनल। त्यो मध्ये जुन सेक्टरमा दिए पनि म मेरो जिम्मेवारी कर्तव्यनिष्ठ तरिकाले निर्वाह गर्नेछु। नेपाल जेसिस र दूरदराजमा रहेका कुनै पनि क्षेत्रका शाखाहरूसँग कोअर्डिनेसन गरेर पुलको काम जस्तो भएर शाखामा सानो सानो रहेको समस्याहरू नेपाल जेसिस मार्फत समाधान गर्ने गरेको मेरो योजना छ।
मुकेशजी, जस्तो यहाँले अगाडि अगाडिका असाइन भिपीहरूले, नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्षज्यूहरूले के गर्न नसकेका कामहरू चाहिँ के थिए र तपाईँले तिनीहरूलाई कसरी पूर्णता दिनुहुन्छ?
गर्न नसकेको भन्दा पनि अब तपाईँको पूर्व भिपी, पूर्व इभिपी, पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले के गर्नुभयो भन्दा पनि वर्ष 2025मा तालिमलाई अलिकति फोकस दिएर मैले पाएको क्षेत्रमा चाहिँ तालिम तपाईँको न्यूनतम महिनामा एउटा तालिम अनिवार्य रूपमा गराउनु पर्ने एउटा चाहिँ तपाईँको एजेन्डा लिएर म त्यसलाई सफल बनाउन सक्छु भन्ने मलाई दृढ उयो छ।
अब जेसिस त्यसै तालिमको महाविश्वविद्यालय पनि भनिन्छ है। तालिम सँगसँगै 18देखि 40 वर्षका आम युवा युवतीहरूलाई चाहिँ आत्मनिर्भरताको पाटोमा अगाडि बढाउनको लागि चाहिँ तपाईँको के हुन्छ? या के भन्छ, जेसिसमा लागेर पैसा सके मात्रै भन्छन् नि त। जेसिसमा लागेर जुन उहाँहरूले लिडरसिप डेभलपमेन्ट, पर्सनालिटी डेभलपमेन्ट गर्नुहुन्छ, त्यसको साथसाथै आर्थिक उपार्जनका कुराहरूमा पनि उहाँले नेसनल इन्टरनेसनल फेलोसिप गरेर अगाडि बढाउनुहुन्छ नि त। त्यसमा तपाईँले चाहिँ एज अ भनौँ न पुलको भूमिका खेल्ने, डाइनामिक लिडरको भूमिका खेल्ने राष्ट्रिय उपाध्यक्ष यदि तपाईँ बन्नुभयो भने उहाँहरूलाई आर्थिक उपार्जनको लागि कहाँ कसरी तपाईँलाई सजेस्ट गर्नुहुन्छ र कसरी सहयोग गर्नुहुन्छ ती युवा युवतीहरूलाई, ती जेसी मनहरूलाई?
हाम्रो देश नेपालमा स्थानीय स्तरमा तपाईँको होम ग्राउन्डमा के के उत्पादन हुन्छ, उत्पादनको कुरामा उहाँहरूले उत्पादन गरेका खाद्य, तपाईँको डेकोरेसनका कुराहरू, तपाईँको विभिन्न चाहिँ हाम्रो होम ग्राउन्डमा निर्मित तपाईँको उहाँहरूले मेहनत गरेर बनाएको सामानहरूलाई चाहिँ बजारीकरण गर्ने प्रक्रियाबाट नेपाल जेसिस मार्फत म त्यसलाई बजारीकरण गर्ने, देशव्यापी रूपमा बजारीकरण गरेर उनीहरूलाई आर्थिक अवस्थामा सुदृढ गर्न म मद्दत गर्छु।
मुकेशजी, जस्तो तपाईँलाई यो जेसिसको नसा यानि कि भूत भन्छु म, नसा अत्यन्तै चढेको छ है, यो किन चढ्यो त? आम युवाहरू नेपालमा अत्यन्तै दिनादिन जेसिसप्रति आकर्षित छ नि त। आकर्षित हुनुको कारण तपाईँ आफै स्वयं पनि भनौँ न हरेक कुरालाई थाँती राखेर जेसिस जेसिस भनेर होइन 12देखि अहिले 22 होइन 24 25सम्म दौडिनु भएको छ। जेसिसमा चाहिँ के छ त्यस्तो?
जेसिसमा भनेको नेतृत्व तथा व्यक्तित्व विकास गर्न सक्ने क्षमता प्रस्फुटन गर्न सक्ने एउटा चाहिँ जेसिसले चाहिँ त्यो माध्यमबाट कुनै एउटा व्यक्तिको प्रस्फुटन गराउँछ। नेतृत्वदायी भूमिका होस्, क्षमतावान तपाईँको बोल्ने क्यापासिटी लिएरदेखि लिएर तपाईँको काम गर्ने, तपाईँको व्यापार व्यवसायमा जेसिसले प्रत्यक्ष सहजीकरण गर्छ, तालिमहरू आयोजना गरेर दक्ष बनाइराखेको छ। अनि तपाईँको नेपालभरि होइन, तपाईँको विश्वमा तपाईँको चाहिँ साथी सर्कलसँग एक प्रकारको फेलोसिप रहने भएकोले जेसिसप्रति म आकर्षित रहेको छु।
मुकेशजी, जस्तो तपाईँले अब एकदमै अनुभवी पनि हुनुहुन्छ, 22को अध्यक्ष है, अब 23मा एपोइन्टिसको रूपमा पनि रहनुभयो, 24मा पनि रहनुभयो। अब नेपाल जेसिसलाई र अहिले रहेका सम्पूर्ण नेपाल जेसिसका च्याप्टरहरूलाई पनि हेर्नु भएको छ है। अथवा अब प्रत्येक भनौँ न के गर्न चाहने अनुभवी युवाहरूलाई आम नेपाल जेसिसका सम्पूर्ण शाखाका पदाधिकारीज्यूहरूले, जेसिस सदस्यज्यूहरूले हेर्नुभएको छ नि त। उहाँहरूको जेसिसप्रतिको जुन आस्था छ, भरोसा छ, त्यसलाई कायम गर्नको लागि चाहिँ म राष्ट्रिय उपाध्यक्ष भएँ भने अथवा तपाईँलाई जिताउनको लागि चाहिँ भनौँ न पऱ्यो भने तपाईँले गरेका प्रण गरेका 1 2 3 भन्ने कार्यक्रमहरू चाहिँ के छन् त, त्यो बताइदिनुहोस्।
म यदि 25को राष्ट्रिय उपाध्यक्ष भइरहँदाखेरि मैले प्रण गर्ने कार्यक्रम भनेको महिनामा एउटा अनिवार्य तालिम आयोजना गर्ने। त्यो तालिम भनेको तपाईँको स्थानीय बजार प्रवर्धन गर्नेदेखि लिएर नेतृत्व व्यक्तित्व विकास गर्ने तालिमहरू पनि विभिन्न हुन्छन्। त्यो तालिमहरू मेरो असाइनमा सबैवटा असाइनमा एक एकवटा महिनामा तालिम ल्याएर उहाँहरूको क्षमता वृद्धि गर्नलाई मेरो अहम भूमिका रहनेछ।
मुकेशजी, जस्तो यहाँले भन्नुभयो अब सबैलाई तालिम, हामी तालिम भन्छौँ जेसिसको होइन, अब हामी त्यो पाटो पनि कुराकानी गऱ्यौँ, तर के छ भन्दाखेरि चाहिँ जब जितेर गइसके पछाडि चाहिँ एउटा राष्ट्रिय उपाध्यक्षले चाहिँ हुलाकीको काम बाहेक चाहिँ केही पनि गरेनन्, त्योभन्दा अरू चाहिँ केही पनि भएन। फेरि त्यही राष्ट्रिय उपाध्यक्षहरू चाहिँ उठ्ने ठाउँमा पनि विभिन्न किसिमका चाहिँ अवरोध हुँदै गर्दाखेरि अहिले क्यान्डिडेटहरू नपुगेको अवस्थाहरू पनि आयो। जस्तो शाखाको उपाध्यक्ष र राष्ट्रिय उपाध्यक्षहरूको चाहिँ भ्यालु क्रिएट भएको छैन, भ्यालु बनाइए जस्तो छ, तर तपाईँ यदि त्यो ठाउँमा पुग्नुभयो भने शाखा उपाध्यक्ष र राष्ट्रिय उपाध्यक्षको भ्यालु कायम गर्नको लागि तपाईँ के गर्नुहुन्छ?
प्रत्यक्ष रूपमा उहाँहरूले मैले गरेको सहयोग उहाँहरूलाई प्राप्त हुने गरी म चाहिँ तपाईँको शाखाको एउटा दूतको जस्तो भूमिका निर्वाह गर्छु। हुलाकीको मात्र नभएर हुलाकी सँगसँगै तपाईँको दूतको पनि उयो गर्छु।
नेपाल जेसिसमा शाखामा रहेको समस्या प्रत्यक्ष रूपमा उहाँ अडानका साथ त्यसलाई राखेर त्यो बारेमा छलफल गरेर के गर्दा शाखालाई ठिक हुन्छ त्यो गर्ने गरेको वातावरण म सिर्जना गर्न सक्छु।
र अब राष्ट्रिय सम्मेलन यहाँकै एरियामा, एरिया एमा नै हुँदैछ। जेसीआई इटहरी ले चाहिँ त्यो कन्भेन्सन गर्दैछ। यहाँकै पालामा चाहिँ एकल बिडिङ पार्न चाहिँ सफल भएको थियो। तपाईँकै साथ सहयोगले जेसीआई इटहरीले अहिले 51st यानि कि 51औँ राष्ट्रिय महाधिवेशन गर्दैछ। त्यो महाधिवेशनमा तपाईँले भनौँ न त्यो चुनेको ठाउँको मा चाहिँ महाधिवेशनमा तपाईँ राष्ट्रिय उपाध्यक्षको पदको उम्मेदवार हुनुहुँदैछ र अब विजयको लागि चाहिँ तपाईँले को कसलाई अथवा त्यो महाधिवेशन सफल पार्न तपाईँ के के गर्दै हुनुहुन्छ होइन, अनि त्यसै गरी तपाईँ विजय त्यहाँ हुनको लागि तपाईँको तयारी के के छ?
सर्वप्रथम महाधिवेशन इटहरी जेसिसमा हुन गइरहेको 51औँ राष्ट्रिय महाधिवेशन कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उक्त कार्यक्रमलाई सभ्य एकदम भव्य बनाउनको लागि म प्रत्येक शाखामा सम्पूर्ण हाम्रो छिमेकी शाखाहरू, आफ्नो शाखाहरू लगायत एरिया एका शाखाहरू हुँदै नेपालभरिका सम्पूर्ण जेसिस मित्रहरूलाई उक्त 51 राष्ट्रिय महाधिवेशनमा सरिक भइदिन अनुरोध गर्दै तपाईँको म त्यहाँ विजय हुनको लागि मैले गर्ने भनेको साथीभाइलाई त्यहाँको सानोतिनो समस्याहरू त्यहाँ निराकरण गर्ने, समस्या आइलाग्दाखेरि त्यहाँनिर भन्ने ओर्ने। अब त्यहाँको अधिवेशन 51औँ राष्ट्रिय अधिवेशनमा हाम्रै समकालीन लोकनाथजी हुनुहुन्छ। लोकनाथजी मार्फत उहाँहरूको समस्यालाई बसाइको खुवाइको समस्याहरू उत्पन्न हुनसक्छ त्यो महाधिवेशनमा, त्यो महासङ्ग्राममा। त्यसले गर्दा त्यो समस्याहरू चाहिँ म मित्र लोकनाथ मार्फत त्यसलाई निराकरण गर्ने उसमा छु।
अब अन्तिममा कार्यक्रम अन्तिममा आइसकेका छौँ र अब तपाईँले नेपालभरिका जेसिस मनहरूलाई भोट कसरी माग्नुहुन्छ?
नेपाल जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरू, शाखाका पदाधिकारीज्यूहरूलाई मैले चाहिँ अब मेरो आफ्नो थेम बताएर मेरो आफ्नो चाहिँ तपाईँको अब आउने 25मा मैले यो यो काम गर्छु भनेर उहाँहरूलाई विश्वस्त पारेर म मत माग्छु। उहाँले विश्वास गरेर मत दिनुभयो भने म त्यो काम, मलाई विश्वास छ, म त्यो काम गरेर देखाउनेछु।
भनेपछि तपाईँको भव्य तयारी हुँदैछ।
भव्य तयारी
ककस कतिको तयारी गरिसक्नुभयो?
ककस अब तयारी गर्दैछु म, तयारी
कुनै अप्ठ्यारो छ ककस दिनको लागि तपाईँलाई?
छैन, नर्मल बोले जस्तो त हो।
के यो जेसिसमा नि उम्मेदवारले चाहिँ ककस दिनै पर्ने बाध्यता छ नि, यो किन होला ककस?
नेपाल जेसिसमा ककस दिनै पर्ने बाध्यता किन पनि छ भने उहाँहरूको क्षमता कतिसम्म रहेछ भन्ने कुरोको त्यहाँबाट मापन हुने भएकोले ककस अनिवार्य गराएको जस्तो लाग्छ मलाई।
यसले लिडरसिप चुन्नको लागि सजिलो हुन्छ।
सजिलो, लिडरसिप चुन्नको लागि सजिलो हुन्छ।
तपाईँले त अब शाखा अध्यक्ष हुँदैखेरि अन्य उसमा पनि कतिपटक दिनुभएको छ, तपाईँलाई कुनै समस्या र कुनै हुनै छैन?
छैन, छैन, मलाई एकदम निश्चित।
अनि मुकेशजी, तपाईँको पारिवारिक जीवन, जेसिस जीवन, व्यावसायिक जीवन, जागिरी जीवन भनौँ न आफ्नो कसरी यो व्यवस्थापन गर्नुभएको छ?
म जेसिसमा लाग्नु प्रमुख कारण यो पनि एउटा हो, समय व्यवस्थापन। जेसिसमा लागेको युवाहरूले समय व्यवस्थापन गर्नलाई एकदम जानेको हुन्छ र यो कुरो जेसिसले सिकाउँछ पनि। त्यसले गर्दाखेरि सबैलाई आफ्नो व्यवस्थापन अनुसार समय व्यवस्थापन गर्दै म अगाडि बढिरहेको छु।
हस्त, जेसीआई सिनेटर यानि कि बुधबारे जेसिस वर्ष 2022का अध्यक्ष, त्यसै गरी नेपाल जेसिस वर्ष 2025का लागि राष्ट्रिय उपाध्यक्षको उम्मेद्वार जेसीआई सिनेटर मुकेश भट्टराईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। साथै मलाई यो समय दिएर हजुरले यो मौका दिनुभयो, त्यसको लागि पनि ड्यु टिभीलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जेसिस यात्रामा आज हामीसँग हुनुहुन्थ्यो जेसीआई बुधबारे वर्ष 2022का अध्यक्ष, त्यसै गरी नेपाल जेसिस वर्ष 2025का लागि राष्ट्रिय उपाध्यक्षका उम्मेद्वार जेसीआई सिनेटर मुकेश भट्टराई। उहाँसँगको कार्यक्रम जेसिस यात्रा आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत अनि मलाई साथ दिने कमल खचवाल पनि बिदा लिन चाहन्छु। हस्त, नमस्ते, जय जेसिस।